जनताहरूले भोट हाल्ने बेलामा अत्यन्तै सुझबुझ अपनाउनुपर्छ र हरेकले आफूलाई मनमा लागेको कुरा चाहिँ सोध्नुपर्छ। र तपाईँहरूको विचारमा म 100जना मान्छेलाई मैले सोधेँ भने 98 जनाले राजा त चाहिन्छ भन्नुहुन्छ भने तपाईँले हरेक मतदाताले एउटा भिडियो खिचेर हामीलाई त राजा चाहिन्छ भनेर तपाईँहरूले भन्नुहोस्। यही हो सर्वेक्षण गर्ने कुरा, यही हो नेताहरूलाई भन्ने कुरा, हामीलाई राजा चाहिन्छ भन्नुहोस्, हामीलाई धर्म चाहिन्छ भन्नुहोस्। कम्तीमा कम्तीमा हिन्दू बौद्ध किराँत मान्ने मान्छेहरूले, कम्तीमा सनातन धर्म मान्छे मान्नेहरूले, कम्तीमा राजा चाहिन्छ भन्नेहरूले चाहिँ खुलेरै हरेक उम्मेदवारलाई तपाईँले जसलाई भेट्नुहुन्छ त्यसलाई तैँले राजा ल्याउँछस् कि ल्याउँदैनस्, राजा ल्याउँछस् भने भोट हाल्छु नभए हाल्दिनँ भनेर भिडियो बनाउनुहोस्, उनीहरूको एउटा प्रमाण बनाउनुहोस्।
तपाईँको चुनाव चिन्ह के हो?
मेरो चुनाव होइन, परिवर्तन घन्टी हो।
घन्टी होइन?
हजुर।
घन्टी चुनाव चिन्ह र घन्टी कहाँ हुन्छ?
घन्टी मन्दिरमा
मन्दिरमा हुन्छ, राइट? अनि मन्दिरमा हुने घन्टी कहाँ, मन्दिर कसको हुन्छ भने हिन्दू राष्ट्रको हो।
हजुर। हजुर।
हाम्रो देश एउटा पहिचान एक मात्र विश्वको हिन्दू राष्ट्र नेपाल। तपाईँको पार्टीमा आवाज उठाउन सक्नुहुन्छ कि नै?
चुनाव चिन्ह नै घन्टी छ त्यो किताबमा
होइन, तपाईँको पार्टीमा एकजना वरिष्ठ नेताले के भन्नुभएको छ भने हिन्दूवादीहरू र राजावादीहरू यो ठाउँमा अटाउँदैनन् भन्नुभएको छ है। हाम्रो देश हिन्दू राष्ट्र हो, तपाईँ हिन्दू राष्ट्र नेपाल बनाउनु पर्छ, वैदिक सनातन राष्ट्र हुनुपर्छ भन्दै आउनुहोस्, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। तपाईँ यस्तो युवालाई हामी सहयोग गर्छौँ।
घन्टी चुनाव चिन्ह मात्रै राख्ने होइन, सनातन हिन्दू राष्ट्रको विषयमा के बोल्छौ भनेर भन्दै गर्दा टाउको हल्लाउने विषय छन् होइन।
अन्तरिम सरकारलाई बलियो बनाउनका लागि हामीले मन्त्रीहरू पठाएको हो, तर सबै राष्ट्रपका झोलेर छन् नि।
तर तपाईँहरूले सुनेको तरिकाले अन्तरिम सरकारले कब्जा गर्नु भएको रहेछ भन्ने आरोप छ नि।
हामीले चुनाव गर्न उहाँलाई मन्त्री बनाउनलाई चुनावको लागि पठाएको हो, उहाँहरू त राष्ट्रपको झोलेर छ।
त्यही त,
उहाँहरू त राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो, जाँदा पनि सम्पत्ति विवरण दिनु भएन, आउँदा पनि दिनु भएन। सरकारको पैसा कति लिएर जानुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर चुनाव लड्दै हुनुहुन्छ? तपाईँको पार्टीबाट उम्मेदवार छन् उहाँहरू।
अन्तरिम सरकारलाई क्याप्चर गरे जस्तो उहाँहरूको आशय
ल भन्नुहोस्।
होइन, तपाईँहरूले यसरी बुझ्न पर्यो, जेनजीले एकदमै मेहनत गरेर सही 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 मान्छेहरू छानेर सरकारमा पठाउनु भएको थियो। तर उहाँहरूले होइन, उहाँहरूले त रासपा छान्नु भयो नि त।
होइन र झोले परेछन् नि त। तर झोले परेछन् त।
उहाँहरूले रासपा छान्नु भयो के, त्यसरी हेर्नुहोस् न।
सुन्नुहोस् न, रासपा यस्तो हुन्छ।
मैले भने बेचिसके खानको लागि यो रासोपा भन्ने पार्टी उयो भइरहेछ। अहिले यिनीहरू सबैजनाले त्यही गर्न खोजिरहेको, यिनीहरूले देश बेच्न मात्र खोजिरहेछन्। चुनाव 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 चुनाव, अरूलाई भन्दा तिनीहरूलाई चुनाव धेरै छ। हामी घाइते रोडको रोडमै उनीहरू चुनाव।
अब आउने पार्लियामेन्ट भनेको सबभन्दा बढी हङ पार्लियामेन्ट हुन्छ र सरकारै बन्ने अवस्था बन्दैन। तपाईँ साँच्चै यो देशमा राजा आउन्, हिन्दू राष्ट्र आओस् भन्ने चाहनुहुन्छ भने बरु राप्रपालाई भोट हाल्नुहोस् होइन। तपाईँ साँच्चै सडकमा चाहिँ राजा आउनुपर्छ भनेर भन्ने अनि भोट हाल्दाखेरि चाहिँ नि राजा नल्याउने खालको पार्टीलाई हाल्दैन त भएन नि त। आखिरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू या चाहिँ नयाँ भनिएका कुलवानका उम्मेदवारहरूभन्दा त अब्बल उम्मेदवार छन् त राप्रपामा पनि। एकचोटि उसलाई पनि त ट्राई गरौँ न त बाबा, के फरक पर्छ? प्रधानमन्त्री हुन्छु भन्ने बालेन शाहले पनि भन्नु पर्यो, गगन थापाले पनि भन्नु पर्यो नि त। उसको धर्मप्रतिको दृष्टिकोण के हो? के खाना बिगारेको थियो त हिन्दू धर्मले? के बिगारेको थियो त राजाले? आखिरी राजाको त दरबार त सुरक्षित छ त, तिम्रो पार्टीको त नि सभापतिको त घर जलो, पैसा जलो। सोध्नुहोस् न गगन थापालाई, तपाईँको पार्टीको सभापतिको पैसा त्यत्रो निक्लेको थियो, तपाईँ कारवाही गर्नुहुन्छ गर्नुहुन्न भोलि? सोध्नुहोस् न गगन थापालाई, सोध्नुहोस् न माओवादीकाहरूले प्रचण्डलाई, तपाईँको पनि घरमा पैसा जलेको भेट्यो कमरेड, के हो, कति पैसा लुट? त्यो एआई भिडियो दुनियाँले पत्याउँछ, यस्ता नचाहिने कुरो गरेर हुन्छ। यो देश पनि एआईले बिगारेको हो त्यसो भए, उहाँलाई पनि एआईले जन्माएको हो। के अरे रवि, हर्क र बालेन एक ठाउँ बस्न सकेनन्, उनीहरू तिनवटा चिरामा छन्। त्यसै गरी भोलि बालेन र रवि पनि एक ठाउँ बस्न सक्दैनन्, उनीहरूको क्यारेक्टर पनि मिल्दैन होइन। हिजो प्रचण्डले चाहिँ केपी ओलीसँग गरेको सम्झौता भनेको चाहिँ केपी ओली बिरामी छन्, भोलि किडनी पनि फेर्नुपर्ने हुन्छ, दुईवटा किडनी फेल भएको मान्छे चाहिँ बाँच्दैनन्, यिनी चाहिँ नि मरिहाल्छन् भन्ने हिसाब किताबबाट चाहिँ नि उनले एकता गरेका थिए होइन। बाई गड गिफ्टेड चाहिँ त्यही केपी ओली बाँच्दे, त्यहाँबाट झगडा सुरु भयो होइन। हो त्यस्तै चाहिँ नि बालेन र स्वर्णिम वाग्लेहरूको पनि मकसद होला, रवि फेरि जेल परिहाल्छन्, पार्टी हामीले कब्जा गरिहाल्छौँ, यो माहौल चाहिँ हामीले लिएर जाने हो, सधैँ चाहिँ नि अब के गर्ने हो त, तर मार्ने हो भन्ने उनीहरूको पनि सोच हुनसक्छ होइन। त्यही भएर तिन तिग्रे कुरा बिग्रे भने जस्तै हिजो तिन तिग्रे देखिएका थिए, तिनीहरूको कुरा बिग्रियो, कुलमान निस्किगए। आज बालेन अनि त्यहाँ पछाडि स्वर्णिम वाग्ले र चाहिँ रवि लामिछाने छन्, उनीहरू पनि फेरि तिन तिग्रे भएको छन्, ती तिन तिग्रेको पनि कुरा मिल्दैन, कुरा बिग्रिहाल्छ। भोलि रासोपा र केपी ओलीकै मिलेर सरकार बनाऊ भने पनि हामीले अन्यथा मान्नु हुँदैन।
नयाँ चाहिँ कस्तो खालको दल भयो त भन्दाखेरि अलिकति काङ्ग्रेसतिरबाट गएका मान्छे, अलिकति राप्रपातिरबाट गएका मान्छे होइन, अलिकति माओवादीतिरबाट गएका मान्छे, अलिकति एमालेतिरबाट गएका मान्छेहरूको चाहिँ नि यो खिचडी बनिराखेको छ क्या नयाँ बन्ने नि। अनि त्यो खिचडीले चाहिँ नि खिचडीका चाहिँ नि एउटा खेमाले कता राजा भन्छ, एउटा खेमाले गणतन्त्र भन्छ, एउटा खेमाले धर्मको कुरा गर्छ होइन। यो बहुरूपिया छन् त्यहाँ पनि होइन, त्यस्ता बहुरूपियाहरू छन्। त्यही अवस्था भएकोले गर्दाखेरि भोलि झन् मुलुकको अवस्था चाहिँ जटिल बन्छ कि भन्ने हामीलाई लागेको हो। र हिजो हामीले 70 साल 72 सालदेखि नै यो परिस्थितिले देश बन्दैन भनेर भन्दै आएको हो। त्यहाँ पछाडि सडकैबाट चाहिँ नि 76-77 सालदेखि चाहिँ नि यो अवस्थाबाट चाहिँ यो सिस्टमबाट देश चल्दैन भनेर हामीले आवाज उठाएकै हो। आज हामीले हिजो जे कुरा सडकमा आउँदाखेरि हामीले भनेको थियौँ, ठ्याक्कै आज त्यही नै हुबहु भइरहेको छ होइन। अब बुझ्दैनन्, नबुझिदिने हो होइन, राजनीतिक दलले पनि नबुझ्ने, जनताले पनि नबुझ्दै गर्दा अब अन्तिम पटकको राजनीतिक दलहरूको पनि उहाँहरू पनि बडा।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ राष्ट्रवादी व्यक्तित्व सागर खड्का सर। स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
तराईको भ्रमण कस्तो रह्यो, यहीँबाट सुरु गर्छु।
राम्रो रह्यो तराईको विशेष भ्रमण चाहिँ।
हजुर।
अस्ति माघ 12 गते श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जानकी मन्दिरमा एउटा सामान्य पूजाआजाको कार्यक्रम थियो। यो चाहिँ एउटा नियमित भ्रमण जस्तै भ्रमण हो र उहाँहरूको यस्तो खालको भ्रमण चाहिँ अब मठ मन्दिरहरूमा भइरहेका हुन्छन्।
हजुर।
अब त्यो चाहिँ एउटा नियमित भ्रमणको रूपमा रह्यो र हामी जस्ता केही सक्रिय साथीहरू पनि त्यहाँनिर गएका थियौँ।
हजुर।
त्यससँगै अब त्यहाँ वरपर तराईका जिल्लाहरूका चाहिँ नि तराईवासीहरू को पनि बाक्लो उपस्थिति भयो र त्यो कार्यक्रम चाहिँ एउटा सभ्य र भव्य रूपमा रह्यो। र त्यसको सन्देश चाहिँ तराईमा मात्रै होइन कि मुलुकमै राज संस्थाको अपरिहार्यताको एउटा चाहिँ अझै पनि मान्छेले जतिसुकै चुनावको कुरा गरे तापनि, जति नै नयाँ पुरानाको कुरा गरे तापनि, एउटाले अर्कोलाई आरोप र प्रत्यारोप लगाए तापनि मानिसहरू अझै संवेदनशील छन् र हरेक मान्छेहरूमा सोच्दै गर्दाखेरि राज संस्था र राजाको भूमिका यो देशमा आउनुपर्छ कि पर्दैन वा के छ भन्दै गर्दाखेरि चाहिँ निर्धक्कताका साथ एउटा राजा त यो देशको लागि आवश्यक नै छ, नभएदेखि यो देश रहँदैन भन्ने नै सबै नेपाली जनताहरूको ठम्याइरहेको पाइयो।
तर राजा जहाँ जान्छन् त्यहाँ एकदमै भिड देखिन्छ, राजाकै हैसियतमा चाहिँ उहाँलाई स्वागत गरेको देखिन्छ भने राजा फर्काउँछु भन्ने पार्टीलाई चाहिँ त्यो खालको मत आएको देखिँदैन नि।
होइन, पार्टी त अर्कै कुरा भयो नि त। पार्टीको विचार हुन्छ, सिद्धान्त हुन्छ, झन्डा हुन्छ। अब त्यो व्यक्तिहरू त विभिन्न पार्टीका आएका छन् नि त, राजा त सबैका हुन् नि। त्यहाँ माओवादीका पनि मान्छे आउँछन्, त्यहाँ काङ्ग्रेसका पनि आउँछन्, एमालेलाई भोट हाल्ने मान्छे पनि आउँछन्, मधेसवादीलाई भोट हाल्ने मान्छे पनि आउँछन्। त्यही भएर त राजा त एउटा अभिभावक यो भूमिका हो र राजा कुनै पनि पार्टीभन्दा माथि, वादभन्दा माथि भएको कारणले गर्दाखेरि त हामीले त्यो संस्थालाई चाहिँ एउटा निर्विकल्प संस्थाको रूपमा राख्नुपर्छ भनेर भनेको हो। त्यहाँनिर तपाईँहरूले भने जस्तै राजाको मुद्दा उठाउने, एकदमै खरो रूपमा राजै भन्नुपर्छ भन्नेहरू मात्रै आउँदैनन् नि त। तर पार्टीमा गइसकिसके पछाडि त त्यहाँ त भोट डिभाइड हुन्छ, कोही आफन्त उठेका हुन्छन् होइन, कोही नजिकको साथी उठेको हुन्छ होइन, आफूले चाहिँ नि चिने जानेको मान्छे उठेको हुन्छ, अनि कहिलेकाहीँ भन्छुनको आधारमा पनि भोट हाल्ने चलन छ, पैसाले प्रभाव पार्छ होइन। यी कुराहरूले मध्यनजर गर्छ नि त निर्वाचनमा त। तर राजाका लागि आएका मान्छेहरू भनेको चाहिँ राजाका लागि त्यो सबै जात, धर्म, भाषा होइन, भेषको होइन, कुनै पनि भूगोल जुनसुकैको पनि मान्छे आएको हुन्छ। त्यस कारणले गर्दा निर्वाचन चाहिँ विभिन्न एजेन्डा होइन, त्यहाँ पछाडिबाट गएर मुद्दा, त्यहाँ पछाडिबाट गएर तपाईँको भूगोल होइन, जात, यी विभिन्न प्रकारहरूले चाहिँ मान्छेको मत खस्छ।
हजुर।
तर राजालाई भनिसके पछाडि चाहिँ ती सम्पूर्ण मान्छेहरू आएका हुन्छन् र त्यहाँ कुनै पार्टी, कुनै वाद वा कुनै चाहिँ विचारले चाहिँ त्यहाँ मान्छेलाई आकर्षण गरेको हुँदैन, तीभन्दा पनि माथि उठेर आएका मान्छेहरू रहन्छन्। त्यस कारणले गर्दाखेरि राजा भन्ने पक्षका पार्टीहरूलाई चाहिँ ती सबै राजा भनेर आएका मान्छेहरूले भोट चाहिँ हाल्दैनन्।
यो हजुर।
यदि साँच्चैको यो प्रजातन्त्र हो, लोकतन्त्र हो भनेदेखि त निष्फिक्रीपूर्वक चाहिँ नि कसैलाई पनि हिँड्ने डुल्ने अधिकार त रहन्छ होला नि त। अब कुनै पनि देशको एउटा राष्ट्र प्रमुख भइसकेको 240 वर्षको चाहिँ एउटा विरासत हाँकेको व्यक्ति अब कहीँ कतै निस्किँदै गर्दाखेरि जनताको भिड त लाग्छ त। अहिले त पुराना दलहरूसँग त भिड छैन त, कि त भिड त रासोपासँग छ कि भिड त राजासँग छ होइन, आकर्षणको केन्द्र त तिनीहरू छ।
हो।
त्यो कारणले गर्दाखेरि चुनाव बिथोल्नका लागि वा चाहिँ चुनावलाई केन्द्रित गरेर भन्ने भन्दा पनि यो मुलुकको आवश्यकता हो कि होइन। निर्वाचन त यस्तो भइरहेको छ, निर्वाचन हुन्छ, बिथोलिन्छ, नहुन नि सक्छ होइन, यस्ता कुराहरू त भइरहेछन्। तर वास्तविक रूपमा चाहिँ नि हामीले भनेको कुरा आवश्यक हो कि होइन। अब अहिले बीपी कोइरालाले हिजो अस्ति यही कुरा राख्दै गर्दाखेरि बीपी कोइराला महान भए र उनको विचार र आदर्श र दर्शनलाई चाहिँ हामीले मानेका छौँ र बीपीको विचार हामीमा छ भनेर भन्ने, मदन भण्डारीले होइन दलाल पुँजीवादी व्यवस्था चाहिँ रहन्जेलसम्म होइन, सामन्तवादी व्यवस्था रहन्जेलसम्म चाहिँ एउटा राजा हटाएर चाहिँ कुनै पनि तात्विक फरक आउँदैन जनजीवनमा। त्यस कारणले गर्दा राज संस्था चाहिँ नेपालको अपरिहार्यता भन्ने सेन्समा जुन कुराहरू गर्नुहुन्थ्यो त्यो कुरा चाहिँ उहाँहरूले गर्दै गर्दाखेरि होइन उहाँहरू ठिक र अहिले मुलुकको अवस्था पनि ठ्याक्कै हुबहु रूपमा मिल्दै आएको छ होइन।
हो, हो।
र हामीले के भनेको त भन्दाखेरि जब जहाँ चरम अवस्था हुन्छ राज संस्था हटाइसके पछाडि तपाईँले त्यो बेलायतको कुरा गर्नुहोस्, स्पेनको कुरा गर्नुहोस्, फ्रान्सको कुरा गर्नुहोस् होइन, ग्रिसको कुरा गर्नुहोस्, र त्यहाँ चाहिँ राजाहरू हटाइसकिसके पछाडि यस्तै नेपालमा जस्तै ठ्याक्कै के हुने भयो त भन्दाखेरि त्यहाँ हत्या, हिंसा, लुटपाट, भ्रष्टाचार एकदम चरम र व्यक्तिवादी सोच र आफ्ना आफन्तदेखि बाहेक अरूलाई नपोस्ने निरङ्कुश, झन् जनताको शासन भनेर लिएर आएको त झन् चरम निरङ्कुशतातिर गइसकेपछि जनताहरूले बुद्धिमत्तापूर्वक होइन, अब युरोपका जनताहरूको के भन्छ चेतना त उच्च स्तरको छ नि त पहिलेदेखिको, उनीहरूले चाहिँ के बुझे त भन्दा हामीले जुन गल्ती गऱ्यौँ त्यो गल्ती चाहिँ नि अब यो देशका लागि गम्भीर हुनसक्छ, घातक हुनसक्छ, देशै नरहन सक्छ भन्ने उनीहरूले बुझेर के गरे त भन्दाखेरि आफूले फ्याँकेकै राज संस्थालाई फेरि पुनर्स्थापना गरे। नेपालको अवस्था पनि त्यस्तै हो, तर यहाँ चाहिँ अलिकति सचेतना कमी छ होइन, त्यसमाथि चाहिँ यहाँ विदेशीहरूको प्रभाव छ होइन, यहाँ हाम्रो कुराले मात्रै यो देश नचलेको कारणले गर्दा विभिन्न विदेशीहरूको प्रभावको कारणले गर्दाखेरि पनि हामीले के भन्छ सोचे जस्तो परिणाम नदेखिएको हो। तर बिस्तारै माहौलहरू बन्दैछन् र जनताहरूको आशा भरोसा चाहिँ राज संस्थाप्रति घटेको छैन। त्यस कारणले तपाईँले भन्नुभयो जस्तै चाहिँ अब ठ्याक्कै परिस्थिति निर्वाचनले चाहिँ नि अनुकूल ल्याउँछ भन्ने छैन। यस्तो निर्वाचन सधैँ भएको छ। योभन्दा अगाडिको निर्वाचनमा पनि काङ्ग्रेस एमाले मिलेर र काङ्ग्रेस र माओवादी मिलेर स्पष्ट बहुमत झन्डै आएकै हो, उनीहरूले सरकार बनाउन सकेनन्।
हो, हो।
त्यस्तै गरेर त्योभन्दा पनि अगाडि नेकपा भन्ने चाहिँ नि थियो, एमाले र माओवादीहरू मिलेर बनेको त्यो पार्टी नै बनाएपछि त्यसले पनि दुई तिहाई झन्डै नजिकको बहुमत ल्याएकै हो। तर त्यसले के गर्यो त भन्दाखेरि झन् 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 देशलाई गरिब बनाउँदै गयो। 2072 सालमा यो संविधान जारी भयो। 2072 सालमा हाम्रो विदेशी ऋण कति थियो र अहिले कति छ होइन, हामीले अब 22-23 खरबभन्दा बढी चाहिँ ऋण बोकिसक्यौँ होइन। अबको 10 वर्षमा त अब हामी त कहाँ पुग्छौँ त, ऋणको त भारीले त हामीलाई त यो देशै टाँट पल्टिने अवस्थामा पुग्छ नि त होइन। त्यस कारणले गर्दाखेरि हामी आर्थिक, राजनीतिक, सामाजिक र भू राजनीतिक सम्पूर्ण चङ्गोलहरूबाट चाहिँ पछाडि छौँ होइन। यस्तो अवस्थामा एउटा स्थायी संस्था भएन भनेदेखि भोलि चाहिँ कुनै पनि बेला यो देशमा भेनेजुएलाको राष्ट्रपतिलाई अमेरिकाले चाहिँ उठाएर लिएर गए जस्तो परिस्थिति बन्न सक्छ। र अब आउने भनिएका पात्रहरूबाट त झन् हाम्रो कूटनीतिक जुन मर्यादा छ त्यो मर्यादाभन्दा बाहिर गएर अभिव्यक्तिहरू दिँदै गरेको त हामीले प्रशस्त देखेकै छौँ। र त्यो कूटनीतिक मर्यादा कायम गर्न नसक्दाखेरि हाम्रो देश चाहिँ फेरि युक्रेन हुने हो कि होइन। रातको 12 बजे कसैले एउटा स्ट्याटस लेखिदेला होइन, अनि भोलि हाम्रो कूटनीतिक मर्यादा सबै बिथोलिएला होइन।
हो।
यत्रो ठुल्ठुला देशहरूको बिचमा हामी छौँ होइन, हामीले त एउटा कूटनीतिको चाहिँ उच्चतम के गर्नुपर्छ त भन्दाखेरि प्रयोग गर्नुपर्नेछ। र त्यस्तो सुझबुझ प्रयोग गर्ने खालको चाहिँ नै हामीले मान्छेहरू देखेका छैनौँ। र त्यो संस्था भनेकै त्यस्तो कूटनीतिक मर्यादा कायम गरेर सबैलाई सन्तुलन कायम गर्न सक्ने भनेकै राज संस्थाले हो भन्ने हिसाब किताबले
तर यही कुरा राजनीतिक दलहरूले किन बुझ्न सकेनन् त?
राजनीतिक दलहरूले नबुझेको होइन, उनीहरूलाई त अब भन्नलाई कस्तो त भन्दा खुलेर भन्न नसकेर लाजमर्दो भएको हो होइन।
नयाँले पनि बुझेको देखिएन।
नयाँहरू छदम बेसी छन्, आधा यो कुरा गर्छन्, आधा अर्को कुरा गर्छन् होइन। सन्डे एउटा कुरा गर्छन्, मन्डे एउटा कुरा गर्छन्, ट्युसडे फेरि अर्कै कुरा गर्छन् होइन। नयाँहरूमा पनि अब त्यो एकरूपता छैन, किनभने उनीहरू चाहिँ नयाँ चाहिँ कस्तो खालको दल भयो त भन्दाखेरि अलिकति काङ्ग्रेसतिरबाट गएका मान्छे, अलिकति राप्रपातिरबाट गएका मान्छे होइन, अलिकति माओवादीतिरबाट गएका मान्छे, अलिकति एमालेतिरबाट गएका मान्छेहरूको चाहिँ नि यो खिचडी बनिराखेको छ क्या नयाँ बन्ने नि। अनि त्यो खिचडीले चाहिँ नि खिचडीका चाहिँ नि एउटा खेमाले कता राजा भन्छ, एउटा खेमाले गणतन्त्र भन्छ, एउटा खेमाले धर्मको कुरा गर्छ होइन। यो बहुरूपिया छन् त्यहाँ पनि होइन, त्यस्ता बहुरूपियाहरू छन्। त्यही अवस्था भएकोले गर्दाखेरि भोलि झन् मुलुकको अवस्था चाहिँ जटिल बन्छ कि भन्ने हामीलाई लागेको हो।
र हिजो हामीले 70 साल 72 सालदेखि नै यो परिस्थितिले देश बन्दैन भनेर भन्दै आएको हो। त्यहाँ पछाडि सडकैबाट चाहिँ नि 76-77 सालदेखि चाहिँ नि यो अवस्थाबाट चाहिँ यो सिस्टमबाट देश चल्दैन भनेर हामीले आवाज उठाएकै हो। आज हामीले हिजो जे कुरा सडकमा आउँदाखेरि हामीले भनेको थियौँ, ठ्याक्कै आज त्यही नै हुबहु भइरहेको छ होइन। अब बुझ्दैनन्, नबुझिदिने हो होइन, राजनीतिक दलले पनि नबुझ्ने, जनताले पनि नबुझ्दै गर्दा अब अन्तिम पटकको राजनीतिक दलहरूको पनि उहाँहरू पनि बढारिँदै हुनुहुन्छ।
यो अन्तिम पटक, अन्तिम चुनाव हो।
यो अन्तिम पटक हो, पुराना राजनीतिक दलहरूको यो अन्तिम पटक हो। उहाँहरूको केही के भन्छ 20-25% साख बस्छ, त्योभन्दा बाहेक उहाँहरूको बस्ने सम्भावना छैन। र अर्को फेरि पटकको चुनावमा त उहाँहरू निर्मूल नै हुन सक्नुहुन्छ होइन। किन त भन्दाखेरि उहाँ त अब पाखा लागिसकेको चिज हो, पाखा लागिसकेको राजनीतिक शक्ति भएकोले गर्दाखेरि उहाँहरूले अहिले नै सुझबुझका साथ गर्नुभयो भने यो देश पनि बच्यो होइन। जुन भूमिका हिजो राजाले हामी गर्छौँ है भनेर दलहरूले भन्दै गर्दा सर्लक्कै दरबार छोडेर जानुभएको थियो, अब हामीले सकेनौँ है भनेर फेरि राजालाई नै बुझाउँदै गर्दाखेरि यो देशमा के बिग्रिन्छ र? बिग्रिने त केही पनि छैन। आखिरी के यो देशको समस्या त्यही राज संस्था मात्रै रहेछ त? के त्यही राजा मात्रै रहेछ? यो देशको समस्या हिन्दू धर्म मात्रै रहेछ त? सनातन धर्म मात्रै रहेछ त? के सङ्घीयता ल्याउने बित्तिकै यो देशमा काया पलट भयो त? त्यसले बोकाइदिएको यो 25 खर्ब ऋण हामीले बोकिराखेका छैनौँ र? अनि यो ऋण चाहिँ कसले बोकाएको हो त? होइन, यो गणतन्त्रले बोकाएको होइन, यही सङ्घीयताले, यही धर्मनिरपेक्षताले बोकाएको होइन, यही 72को संविधानले बोकाएको होइन। संसारको सबैभन्दा महँगो संविधान बनाएर हामीले पायौँ चाहिँ के त? होइन, संसारको सबैभन्दा महँगो पैसा खर्च गरेर बनाएको चिजले ल्याएको प्रणालीले हामीले पायौँ चाहिँ के त? पाएनौँ नि त। इन्डिभिजुअल्ली मान्छेहरू धनी भयो होला होइन, केही व्यक्तिहरू धनी भयो होला, लुट्न पाउनेलाई लुटको के भन्छ संसार बनेको होला होइन, लुटेराहरूलाई। अब त्यो चाहिँ छँदै नै छ। अब मान्छेहरू विदेश गयो होला, विदेशमा अलिकति बढी पारिश्रमिक पाएर केही पारिश्रमिकहरू लिए होला। व्यक्तिगत रूपमा मान्छेहरू अहिले हिजोको तुलनामा आज अलिकति धनी त होलान्, खाना लाउन पुगेको होला, तर देश त झन्झन हारिसकेको अवस्थामा छ नि त, देश त गरिब भएको छ नि त होइन। हामी आर्थिक दृष्टिकोणबाट चाहिँ फाइनेन्सियल टास्क फोर्समा चाहिँ हामी ग्रे जोनमा छौँ, भोलि ब्ल्याकलिस्टमा पर्ने सम्भावनामा छौँ भने हाम्रो समग्र नीतिहरू नै फेल भइसकेको छ क्या, राजनीति नै फेल भएको छ नि त। त्यसलाई यो चुनावले उठाउन सक्छ जस्तो मलाई लाग्दैन, किनभने चुनावमा स्पष्ट कसैको पनि बहुमत आउँदैन। अब
रासोपाको बहुमत आउँछ अरे।
आउने पार्लियामेन्ट भनेको सबभन्दा बढी हङ पार्लियामेन्ट हुन्छ र सरकारै बन्ने अवस्था बन्दैन। र भोलि फेरि एक वर्ष डेढ वर्षमा अब कुनै शक्ति आउँछ, फेरि संसद भवन जलाइदिन्छ।
तर रासोपाका नेता स्वर्णिम वाग्लेले हाम्रो बहुमत आएन भने देश झन् खतरामा जान्छ, हामीलाई बहुमत दिनुहोस् भनिरहेका छन् भने तपाईँ भन्नुहुन्छ कुनैको पनि त्यो आउँदैन भन्नुहुन्छ।
त्यो चाहिँ आफ्नो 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 दाबी हुन्छ, आफ्नो आफ्नो दाबी हुन्छ होइन। अब जस्तै कतिवटा ठाउँमा हर्क साम्पाङले उठाएका छन्, त्योभन्दा धेरै आउँछ भनेर हर्क साम्पाङको एकजनाको उपाध्यक्ष नगरपालिकाकै जागिर खाएको मान्छेले भनेको समाचार पनि आएको थियो। आफ्ना आफ्ना मान्छेले त 2/3 बहुमत आउँछ भन्छन् होइन, 100 ठाउँमा उठाएको मान्छेले हाम्रो 100 नै ठाउँमा जित्छ नै भन्छन्। हारिन्छ, बहुमत आउँदैन भनेर त राजनीतिमा कसैले भन्दैन, हाम्रो जित सुनिश्चित नै छ भन्छ होइन। त्यो कुरो चाहिँ एकातिरको कुरो भयो। तर ग्राउन्ड रियालिटी चाहिँ जो निष्पक्ष रूपमा हामीले देखिरहेका छौँ, उहाँहरूको आउँछ, समानुपातिकमा अलिकति बढी मत आउँछ, तर प्रत्यक्षमा चाहिँ जितिहाल्ने खालको उम्मेदवार उहाँहरूसँग छैन। सिम्प्याथिकल भोट चाहिँ हो।
तर बालेनको क्रेज र रविको क्रेज त देख्नु भएको छ नि, कुनै ठाउँमा जाँदै गर्दा त्यत्रो मान्छेहरूको भिड, गाडीको लस्कर।
यस्तो छ, त्यहाँ गएका अधिकांश मान्छेहरूको भोट लिस्टमा नामै पो छैन कि जेनजी भनिनेहरू चाहिँ होइन।
किन?
मेरै अफिसमा पनि 10जना जेनजीहरू काम गर्छन्, तिनीहरूको भोट लिस्टमा नामै छैन। भोट त उनीहरू घन्टी घन्टी भन्छन् भन्नलाई चाहिँ, तर भोट लिस्टमै नाम छैन। अधिकांश जेनजीहरू जो सडकमा गएका छन् नि, तिनीहरूको भोट लिस्टमा नामै छैन होला सायद, तपाईँले हेर्दै जानु होला होइन।
हो।
यो त एकचोटिको उभार हो। तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ त भन्दाखेरि म तपाईँलाई सम्झाउन खोजेको 2064 सालमा 62-63 पछाडि जुन प्रचण्ड सार्वजनिक भयो नि, मान्छे पैसा तिरेर बरु टिकट काटेर बरु प्रचण्डको चाहिँ सभामा जान्छु होइन, बरु पचासौँ हजार रुपियाँ दाम चढाएर भए पनि प्रचण्डलाई भेट्छु भन्नेसम्म पनि थियो नि। त्यो एक किसिमको एउटा क्रेज हो, हुल हो, हुल हो, हुल, त्यो हुल हो, त्यो भिड हो।
भनेपछि हेर्न मात्रै आएका हुन् भन्न मिल्यो।
भिडको कुनै आँखा हुँदैन। कोही टिकटक बनाउन आएका हुन्छन् होइन, कसैलाई फेसबुकमा लाइभ गर्नु परेको छ। अहिले जेसुकै पनि फेसबुकमा राख्दाखेरि पैसा आउँछ, बालेन शाह भनेर राखिदिने बित्तिकै, घन्टी भनेर राखिदिने बित्तिकै त्यहाँ लाखौँले हेर्छन्, पैसा आउँछ। तर भोट चाहिँ त्यो फेसबुकमा देखिएको र त्यहाँ देखिएको भिडले सबै ओइर्याउँछ भन्ने कुरा चाहिँ म विश्वास गर्न सक्दिनँ। भोलिको दिनमा गलत भइएला त बेग्लै कुरा हो, तर नेपाली मानसिकता र नेपाली मनोविज्ञानलाई हेर्ने हो भनेदेखि चाहिँ भोट हाल्ने अघिल्लो दिनसम्मको उसको मनोविज्ञान र भोट हाल्ने दिनको मनोविज्ञान चाहिँ बिल्कुलै परिवर्तन हुन्छ क्या। एक रातमै यहाँ मान्छे परिवर्तन हुन्छ, एक रातमै मान्छे स्वाहा बनाउँछन्। मौन अवधिमै सबभन्दा बढी चलखेल हुने भएको कारणले गर्दाखेरि भोटको नेपालीको मनोविज्ञान चाहिँ अलिकति फरक किसिमको छ। भिडको मनोविज्ञान एक प्रकारको हुन्छ र भोटको मनोविज्ञान चाहिँ अलिकति फरक प्रकारको हुन्छ। त्यस कारणले गर्दा उहाँहरूले जुन किसिमले देखिराख्नु भएको छ, अब अझै 15, 20, 25 दिन पछाडि चाहिँ उहाँहरूको अझै केही कुराहरू चाहिँ अलिकति खस्किँदै जान्छ, ग्राफ अलिकति डाउन हुँदै जान्छ। किनभने मैदानमा अरू पनि आउँछन् नि त, मैदानमा एमाले पनि आउँछ, प्रखर रूपमा आउँछ 15 दिन, या काङ्ग्रेस आउँछ होइन।
कसरी?
त्यसै गरेर तपाईँले रवि लामिछाने जहाँबाट उठेका छन् चितवन 2मा, त्यहाँनिर एकजना मिना खरेल कि के भन्ने उठ्नु भएको रहेछ, उहाँको पनि भिड म देख्दै गर्दा रवि लामिछानेले त त्यहाँबाट त चुनाव हार्दैछन् जस्तो पो देखेँ त मैले त होइन।
त्यो खालको देखिन्छ।
हो, त्यो खालको देखिसक्यो त होइन। त्यो काङ्ग्रेसमा देखिएको भिड त काङ्ग्रेसमा त मान्छे ठ्याक्कै भोटै हाल्ने मान्छे मात्रै आउँछ नि त, उनीहरूको कोर मान्छे आउँछ।
हो।
भनेपछि त्यो अवस्था देख्दै गर्दा त रवि लामिछाने पो चुनाव हार्दैछन् कि, भोलि बालेनले पो चुनाव हार्दैछन् कि होइन।
बालेनलाई पनि निकै गाह्रो छ, केपी शर्मा ओलीसँग हुनुहुन्छ।
उनीहरूको पार्टीभित्र पनि अन्तर्घात हुन्छ, हेर्नु, उनीहरूको पार्टीभित्र पनि अन्तर्घात हुन्छ।
हो हो।
बालेनलाई उहाँबाट हराइदिने होइन, रवि जेल गइजान्छन्, अनि बिचमा स्वर्णिम वाग्ले म पो प्रधानमन्त्री हुन्छु भन्ने अब तुरुक थापेर पो बसिराखेका छन् कि होइन। यो राजनीति हो, पख्नुहोस् न, हेर्दै जाउँ न, तुरुक थाप्नेहरूले त तुरुक थापिराखेका हुन्छन्, समय आउँछ।
समय आउँदैछ हेर्नलाई।
आखिर त्यही मनोविज्ञानको मान्छे त त्यहाँ गएको छ, नयाँ त होइन, नेपाली नै हो। नेपाली मनोविज्ञान भएको मान्छे कस्तो हुन्छ? पैसाका लागि नेपालीले के गर्छ होइन, त्यहाँ पछाडिबाट भोटका लागि नेपालीले के गर्छ, नेपाली मनोविज्ञान कस्तो हुन्छ, ती कुराहरू त हामीले बुझ्नुपर्छ नि त। फेरि नेपालीको मानसिकता, नेपालीको चेतना संसारकै सबैभन्दा कमजोरमा के त भन्दाखेरि बौद्धिकता भएकोमा पर्छौँ हामी होइन।
हो।
आइक्यूको स्तर चाहिँ संसारको सबैभन्दा कमजोर हो नेपालीको। अनि त त्यस्तो खालको मनोविज्ञानलाई त जतिसुकै बेला जसले पनि के गरिदिन सक्छ त, बढारिन सक्छ। 15 दिन एउटाको माहौल, 15 दिन अर्कोको माहौल। जस्तै उहाँहरूको पार्टीबाट रवि लामिछानेलाई लागेका केही मुद्दाहरूको विषयमा मान्छेहरूले प्रश्न उठाउँदैछन्। घन्टी चुनाव चिन्ह मात्रै राख्ने होइन, सनातन हिन्दू राष्ट्रको विषयमा के बोल्छौ भनेर भन्दै गर्दा टाउको हल्लाउने विषय छन् होइन, जवाब दिन सकेको छैन।
हो हो, जवाफ दिन नसकेको देखिन्छ।
त्यहाँ पछाडिबाट गएर गाई काटेर खान पाउनुपर्छ भन्ने अभिव्यक्तिहरू छन्। अनि त्यो उहाँहरूले भनिएका सेलिब्रेटीहरूले बोलेका कुराहरू, अब जो यहाँ चुनाव तपाईँहरूले जिताएर भोट हालेर पठाउनु भयो भने प्रधानमन्त्रीलाई रवि लामिछानेलाई जिल्ला घुमाउन ल्याउँछु, अब घुम्दैमा केही हुने भएको भएदेखि त यो संसारमा को को कति कति घुमे होइन, अब घुम्दैमा त हुने चिज होइन। त्यस कारणले गर्दा उहाँहरूको पनि केही कुराहरू चाहिँ बिस्तारै बजारमा आउँदै गर्छन् र ती मान्छेहरू जो चाहिँ लखड लखडमा लागेका छन् र ती मान्छेहरूको मनोविज्ञान बिस्तारै सर्दै जान्छ। र मेरो कुरा चाहिँ के हो त भन्दाखेरि 2007 सालमा हामीले पनि लय लयमै लागे हाम्रा बाबुबाजेहरू होइन, 46 सालमा पनि लय लयमै लागे, 64 सालमा प्रचण्ड आए, प्रचण्डले त ए अब त धेरै नै ठुलो कायापलट गर्छन्, उनले पनि भाषणमा भनेकै थिए 10 वर्षमा त दक्षिण एसियाको हामी सबभन्दा अगाडि लिएर जान्छौँ जान्छौँ होइन, एसियाकै एक नम्बर देश बनाउँछौँ भनेर त प्रचण्डले पनि भनेकै हुन्। उनीसँग के थिएन होइन, उनीसँग सब थोक थियो, सेना थियो, हतियार थियो, जनयुद्धमा लुटेका पैसा थियो, केही गरौँ भन्ने तागत थियो होइन। उनीहरू सबै त मान्छे माओवादी थिए होइन, सबैले त भोट माओवादीलाई हालेका हुन्। त्यस कारण बोल्दैमा चाहिँ हुँदैन होइन। त्यही भएर महाराज धीराजले अस्ति नै पृथ्वी जयन्तीको बेलामा भन्नुभएको यो देश चमत्कार, भाषण होइन, जादुले बनेको होइन, भाषणले बनेको होइन र बन्दा पनि बन्दैन भनेको कुरा त तपाईँले बुझ्नुभएकै छ।
हो।
हो पनि, कुनै पनि देश भाषणले, चमत्कारले, जादुले त बनेको होइन नि त। त्यो देश नीतिले होइन, त्यो देश चाहिँ नि राम्रो कानुनले बन्छ नि त। अनि त्यो देशमा चाहिँ नि सही कानुन भयो होइन, विदेश नीति राम्रो भयो होइन, आन्तरिक नीति राम्रो भयो, उद्योग कल कारखाना खोले, विदेशी लगानी त्यो देशमा आयो भने पो त्यो देश विकसित हुन्छ त। त्यसका योजनाहरू के हुन् त होइन, एजेन्डाहरू के हुन् त, भिजन भनेको चाहिँ के हो त? हामीले त कसैको पनि सुन्न पाएको छैन। काङ्ग्रेस एमालेको त भिजन सिजन मारागोल उनीहरूको त अब सुन्नु नै परेन, सकि नै गयो।
देखि नै सक्यो।
नयाँ भनिएकाहरूको पनि त भिजन सुनिएको छैन नि त। बरु राप्रपाको स्पष्ट भिजन छ होइन, राप्रपाको बरु धेरै लामो समयदेखिको स्पष्ट भिजन छ उसको है।
हो, तर पनि कहिले पनि सक्सेस भएन।
सक्सेस सफल नहुनु एउटा कुरा भयो, बरु हर्क साम्पाङको स्पष्ट के देखिन्छ त भन्दाखेरि भिजन देखिन्छ होइन।
हजुर हजुर।
श्रम गरौँ, श्रम गरेरै देश बन्छ, काम गरौँ न सबै मान्छे आउन सडकमा, ढुङ्गा बोकौँ, काम गरौँ, कोदालो खनौँ, कृषि गरौँ, सुन्तला फलाउँ, बोट बिरुवा लगाउँ, यस्ता कुराहरू बरु उनको देखिन्छ होइन। तर अरू नयाँ भनिनेहरूको त देखिएको छैन नि त। यो उज्यालो भनिने, कुलमानको होइन, त्यहाँ पछाडिबाट रासोपा भनिने रवि बालेनहरूको त केही पनि त्यस्तो भिजन देखिएको छैन। अनि त्यत्तिकै हावाको भरमा, फेसबुकमा आएको भिडियोको भरमा, कन्टेन्टको भरमा अनि हामीले भोट हालिदिनु पर्ने त होइन होला नि त। कुनै पनि जनताले त्यसरी भोट हाल्नु हुँदैन। भोट हाल्नका लागि चाहिँ तपाईँले अब पनि लय लयमा लाग्नुभयो भने तपाईँ हामी अप्ठ्यारोमा पर्छौँ। किन त भन्दा हामीले पटक पटक गल्ती गरिसकेका छौँ। त्यही भएर तपाईँ साँच्चै यो देशमा राजा आउन्, हिन्दू राष्ट्र आओस् भन्ने चाहनुहुन्छ भने बरु राप्रपालाई भोट हाल्नुहोस्, होइन? तपाईँ साँच्चै सडकमा चाहिँ राजा आउनुपर्छ भनेर भन्ने, अनि भोट हाल्दाखेरि चाहिँ नि राजा नल्याउने खालको पार्टीलाई हाल्दैन त भएन नि त।
हो हो।
आखिरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू या चाहिँ नयाँ भनिएका कुलमानका उम्मेदवारहरूभन्दा त अब्बल उम्मेदवार छन् त राप्रपामा पनि। एकचोटि उसलाई पनि त ट्राई गरौँ न त बाबा, के फरक पर्छ? अनि तपाईँ भन्ने यो देश हिन्दू राष्ट्र हुनुपर्छ, अनि सबैजना जाने मन्दिरमा घन्टी बजाउने, सबैजना जाने शङ्खै फुक्ने, सबैजना जाने लामो टिकै लगाउनु पर्ने, होइन? सबैलाई चाहिने चाहिँ त्यही मन्दिर, सबैलाई चाहिने यही हिन्दूको देउता, होइन? कोही पनि मस्जिद गएर त फोटो खिचेको त देखिएन, चर्चमा गएर चाहिँ घन्टी बजाएको देखिएन, होइन?
हो हो।
तर राप्रपाले त कसैलाई पनि त कुनै पास्टरलाई या कसैलाई त के भन्छ उम्मेदवार बनाएको त छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टी या चाहिँ अरू कुनै पनि पार्टीले चाहिँ पास्टरलाई उम्मेदवार बनाएको छ, होइन? के हो त? देखाउने एउटा, होइन, गर्ने एउटा, बोल्ने एउटा, यस्तो पनि हुन्छ त? हुँदैन नि त। हामीले हिजो माओवादीलाई देखेकै हो त, होइन? ऊ भन्थ्यो एउटा, गर्थ्यो एउटा, बोल्थ्यो एउटा, यस्तै खालको प्रवृत्ति देखिएन त। चुनाव चिन्ह घन्टी, उठाउने पास्टर, होइन? अनि बोल्ने चाहिँ के त भन्दा हो त हाम्रो त चुनाव चिन्ह घन्टी छ, हो त तपाईँहरूले भोट हाल्नुपर्छ त भने मन्दिर जाने, जानकी मन्दिर जाने, अनि कोही अर्को मन्दिर जाने, कोही कहाँ जाने, बाटोमा मन्दिरको घन्टी देखियो भने पनि बजाउने।
बिहान बिहान बजाउनुहुन्छ। अह अह।
यस्तो प्रवृत्तिले के गर्छ त भन्दाखेरि तपाईँ हामीलाई भुलभुलैयामा राखिँदैछ, तपाईँ हाम्रो मानसिकतालाई चाहिँ गलत ट्र्याकतिर लिएर गइँदैछ र यसलाई हामीले बुझ्नुपर्छ र हरेक नागरिक चाहिँ सचेत हुनुपर्छ र भोट दिने क्रममा चाहिँ कम्तीमा पनि विवेक पुर्याउने मान्छेहरूले त विवेक पुर्याउँ है, कम्तीमा पढे लेखेका मान्छेले चाहिँ कम्तीमा पनि विवेक पुर्याउँ। त्यो मान्छे कस्तो छ, होइन, कति पढेको छ, कति बुझेको छ, यो गाउँमा आएर कति बसेको छ, त्यसले आफ्नो भूगोल कम्तीमा देखेको छ कि छैन। कतिपय उम्मेदवारहरूलाई त आफ्नो निर्वाचन क्षेत्रको भूगोलै कहाँदेखि कहाँसम्म हो भन्ने पनि थाहा छैन।
हो।
कतिपय के 90% उम्मेदवारलाई थाहा छैन। अनि यस्तो यस्तो मान्छेहरूले भोलि यहाँ आएर अनि के गर्ने त, सदनमा आएर के गर्ने त? सांसदको काम के हो भनेर सोध्ने हो भनेदेखि त कसैलाई पनि थाहा छैन। सांसदको काम के हो त, त्यो उठिराखेको मान्छेलाई सोध्ने हो भने थाहा छैन। त्यस कारणले गर्दाखेरि हरेक नागरिकले चाहिँ सचेततापूर्वक ती उम्मेदवारहरू जो मत माग्न आउँछन् तपाईँले प्रष्टसँग कुरा राख्नुहोस्। तपाईँले साँच्चै यो देशमा राजा चाहिन्छ भन्ने लाग्यो भनेदेखि त्यो जुनसुकै पार्टीको मान्छेलाई पनि तपाईँले भन्नुहोस् कि यो देशमा एउटा राजा चाहिन्छ, तपाईँले ल्याउने कि नल्याउने सोध्नुहोस्। तपाईँ साँच्चै मनबाटै यो देशमा सनातन हिन्दू धर्मलाई अन्याय गरिएकै हो, त्यो हिन्दू धर्म भयो भनेदेखि चाहिँ विश्वका 1.5 अर्ब हिन्दूहरूको यो आस्थाको केन्द्र हुन्छ र एउटा बिजनेस सेन्टर बन्छ क्या, धार्मिक टुरिज्म बन्छ के, होइन? हिन्दुजम, बुद्धिज्म, टुरिज्म, होइन?
हो।
यो Hinduism plus Buddhism equals to tourism है। यो दुईटालाई चाहिँ नि हामीले लिएर जान सक्यौँ भने हामीलाई त देशलाई त सम्पन्न बनाउने त आधार त भगवान्हरूले नै दिएर जानुभएको छ नि त। हाम्रो कला, संस्कृति, सभ्यता, होइन, सभ्यता नै हाम्रो विकासको प्रमुख केन्द्र हो। उसको धर्मप्रतिको धारणा बुझ्नुहोस्, उसको किसानलाई के दिन्छ त उसले? यदि तपाईँ किसान हो भने तपाईँले के दिनुहुन्छ त? मल ल्याएर दिन सक्नुहुन्छ त? एउटा फ्याक्ट्री खोल्नुहुन्छ त तपाईँहरूले, होइन? भोलि तपाईँको सरकार बन्यो भने यस्ता कुराहरू बोल्नुहोस् र भिडियो बनाएर राख्नुहोस्। हरेक सांसदको भिडियो बनाएर राख्नुहोस् है तपाईँहरूले, उसले के प्रश्न दिएको छ, अनि भोलि फेरि गाउँमा आयो भनेदेखि पाता कस्न पाउनुहुन्छ नि त तपाईँहरूले।
हो।
हो, त्यसले नचाहिने आश्वासन कसैले दिइरहेको छ भने अब बुझ्नुहोस्, नहुने कुरा गर्दैछ, ठुल्ठुला कुरा जसले गर्छ त्यो नहुने कुरा, किनभने देशसँग पैसा छैन, अर्थतन्त्र छैन हाम्रो देशमा। हाम्रो आफ्नै आय स्रोतले आफ्नै साधारण खर्च धान्न पुग्दैन, विदेशबाट ऋण लिनुपर्ने अवस्था छ। 12 खर्बको पैसा उठ्यो भने राजस्व हाम्रो 15 खर्बको चाहिँ खर्च छ। 12 रुपियाँ कमाउने मान्छेले 15 रुपियाँ खर्च गरेर कहीँबाट ऋण ल्याएर कहीँ विकास हुन्छ? हुँदैन नि। यस कारणले गर्दाखेरि आफ्नै कर्मचारी पाल्नको लागि त ऋण लिनुपर्ने देशले कहिले विकासको परिकल्पना गरेर हिँड्छ त? के हो त भिजन? कसरी गर्ने त? अनि सोध्नु पर्यो। तनहुँमा एकमा उठेका स्वर्णिम वागले चाहिँ नि बजेट लेख्नुहोस् भन्ने क्रममा कसरी चाहिँ विकास हुन्छ त देखाउनु न, पैसा कहाँ छ, पैसा चाहिँ कहाँ छ भनेर देखाउनु पर्यो नि त उसले। प्रधानमन्त्री हुन्छु भन्ने बालेन शाहले पनि भन्नु पर्यो, गगन थापाले पनि भन्नु पर्यो नि त उसको धर्मप्रतिको दृष्टिकोण के हो, के खाना बिगारेको थियो त हिन्दू धर्मले, के बिगारेको थियो त राजाले? आखिरी राजाको त दरबार त सुरक्षित छ त, तिम्रो पार्टीको त नि सभापतिको त घर जलो, पैसा जलो।
गगन थापाले
सोध्नुहोस् न गगन थापालाई, तपाईँको पार्टीको सभापतिको पैसा त्यत्रो निक्लेको थियो, तपाईँ कारवाही गर्नुहुन्छ गर्नुहुन्न भोलि? सोध्नुहोस् न गगन थापालाई, सोध्नुहोस् न माओवादीकाहरूले प्रचण्डलाई, तपाईँको पनि घरमा पैसा जलेको भेट्यो कमरेड, के हो, कति पैसा लुट?
एआई भिडियो
त्यो एआई भिडियो दुनियाँले पत्याउँछ, यस्ता नचाहिने कुरो गरेर हुन्छ?
हो, उहाँहरूले एआई भनेपछि सकेन।
यो देश पनि एआईले बिगारेको हो त्यसो भए, उहाँलाई पनि एआईले जन्माएको हो। हिजो हतियार खोलाले बगायो भनिदिँदा भइगयो, आज पैसा एआईको हो भनिदिँदा भइगयो। यस्ता कुराहरू चाहिँ त्यो चाहिँ बेवकुफहरूको जमातमा भन्ने कुरा हो। उनीहरूको के भन्छ चाहिँ नि, उनीहरूले के भन्छ गोरु पनि ब्याउँछ भनेर भनिदिँदै गर्दा पत्याउने खालका मान्छेहरूले भनिदिएको कुरोमा चाहिँ नि पत्याउने खालको कुरो मात्रै हो त्यस्ता उनीहरूका कोर कार्यकर्ताले। न त आम जनताले त थाहा छैन, बेवकुफ छ मान्छे, बेवकुफ छैन नि। त्यस कारणले गर्दाखेरि हरेक मतदाताले सोध्नै पर्छ कि तपाईँले के हो त तपाईँको हिन्दू धर्मप्रतिको, के हो त राजाप्रतिको, के हो त सङ्घीयताप्रतिको धारणा के हो, कसरी विकास गर्नुहुन्छ?
बालेन शाहलाई त राजा फर्काउनु पर्छ भनेर जनताले भनेको भिडियो पनि सार्वजनिक भएको थियो नि,
अनि भन्नुभयो त ल्याउने भनेर भन्नुभयो त नबोल्नु, उहाँ त बोल्दै बोल्नुहुन्न त, अनि बोल्दै नबोल्ने मान्छे त झन्डै डेन्जर हुन्छ त।
टाउको हल्लाइदिनु भयो।
बोल्दै नबोल्ने मान्छे शेरबहादुर देउवाको घरमा त्यत्रो पैसा थुपारेर राखेको रहेछ त। एउटा बोल्दै नबोल्ने पात्र, एउटा बोलेको बोले गर्ने हामीले भेटेनौँ भनेको।
हो,
केपी ओली बोलेको बोले गर्ने, शेरबहादुर देउवा बोल्दै नबोल्ने होइन।
बोल्दै नबोल्ने।
अनि बोलेको बोले गर्ने पनि ठिक हुँदैन रहेछ, बोल्दै नबोल्ने पनि ठिक हुँदैन। त कम्तीमा ठिक्क त बोलिदेऊ, केही त भनिदेऊ, के हो त कुरो?
यो रासोपाले चुनावी प्रचार प्रसारमै भनौँ हिँड्दै गर्दाखेरि डुप्लिकेट बालेन निकाल्यो बिचमा, त्यो स्टन्ट के का लागि गर्नु पर्यो?
त्यो उहाँहरूको स्टन्टबाजीको चाहिँ नि उहाँहरू माहिर हुनुहुन्छ, उहाँहरूले यस्तो कामहरू गरिराख्नुहुन्छ। यस्तो विषयमा कुरा गरेर साध्य छैन, उहाँहरूको यस्तो आइरहेको छ। कोही बाख्रा हेरेर कोही कुखुरा हेरेको पनि भिडियो आउँछ होइन, भोट बाख्रासँग कुखुरासँग भोट मागेको, यस्तो चटकेहरू जादुगरहरूको कुरा गरेर चाहिँ हामीलाई साध्य लाग्दैन हेर्नु।
बाख्रासँग भोट मागेको पनि देखियो, कुखुरासँग पनि देखियो।
त्योभन्दा अलिकति माथिल्लो स्तरकै कुरा गरौँ होइन। यो देशमा सांसद मन्त्री, अब बाटोमा हिँड्ने मान्छे सांसद मन्त्री भए जो पनि भएकै नै छन् होइन। त्यस कारणले गर्दाखेरि यी यस्ता कुराहरू चाहिँ नि भएकै छन्। ती चाहिँ उनीहरूको स्टन्टबाजी गर्ने, यो देशमा चाहिँ नि मान्छेलाई जे पनि बोल्दा हुन्छ, जे पनि गर्दा हुन्छ, हामीले जे बोले पनि हुन्छ भन्ने प्रवृत्ति छ। त्यो कारणले गर्दाखेरि जे गरे पनि हुन्छ भन्ने प्रवृत्तिको मानसिकताबाट भएका हुन्। र मान्छेलाई एउटा कस्तो त भन्दाखेरि मानसिक रोगी भएको छ क्या मान्छे। टिकटकमा भाइरल हुनका लागि, फेसबुकमा भाइरल हुनका लागि अनेक गर्छ र यो मिडिया एटेन्सन पनि हो उहाँहरूको। के भनिन्छ त भन्दाखेरि नाम होस् बदनाम होस् तर गुमनाम नहौँ भन्छन् नि।
गुमनाम नहोस्, हो
बदनामी भए तापनि त्यो नेगेटिभ मेसेज भए पनि आफ्नै छाओस् क्या, त्यो नेगेटिभ मेसेज भए पनि यो सोसल मिडियामा चाहिँ कभरेज चाहिँ अरूको हुँदै हुन नपाओस् है भन्ने उहाँहरूको मिडिया एटेन्सनको लागि गरिएको स्टन्टबाज हुनसक्छ।
भइराखोस्।
र कतिपय कुराहरू जे जे आउँछन् होइन, कोही बाख्रा लिएर हिँड्ने, कोही जानी जानी बोलिदिने, कसैले केही गरिदिने, जो नेगेटिभ कुरा भए पनि त उसैको कुरा आइरहेको छ नि त।
हो, भनेपछि खगेन्द्र सुनारले जानी जानी बोलेका हुन् त यो गाईको मासु खानुपर्छ भन्ने खालको अभिव्यक्ति पनि दिएका छन्।
हो, त्यही भएर त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ यस्तो छ, यो यस्तो कुरा नबोलिकन उहाँहरूलाई नेता बनाइदिँदै बनाइदिँदैन क्या, जहाँबाट उहाँहरू सञ्चालित हुनुहुन्छ। जस्तो हिजो बाबुराम भट्टराईले पनि त्यसै भन्थे, यति नबोले त उनीहरूलाई फन्डिङै गर्दैन त बाबा, दाल भात त खानु पर्यो त। हिजो दाल भात खानका लागि चाहिँ हिन्दू धर्म भनेकै गलगाँड हो भनेर भन्ने बाबुराम भट्टराई आज गएर चाहिँ नि वहीँ गएर चाहिँ नि गुरु गोरखनाथको चाहिँ नि आशीर्वाद लिनलाई गएँ भनेर फोटो हालेको भने त्यो दाल भात दिनेले चाहिँ हिजो
गोरखनाथको आशीर्वाद पृथ्वीनारायण शाहलाई फुलमाला पनि लाउनु भयो नि उहाँले त।
होइन भनेको मतलब मैले भनेको हिजो त्यही मामलामा चाहिँ बोल्दै गर्दा कसैले पैसा दिइराखेको थियो र खाइराखेका थियो होला, उनीहरूको घर धन्दा चलेको थियो, त्यति बोल्नै पर्यो होइन।
हजुर।
अब आज घर धन्दा चल्न छोडो, अब फेरि अर्कोतिर लागेको हुनसक्छ। यस्ता घर धन्दा चलाउनका लागि जे पनि बोल्नेहरूलाई के गर्ने, कानुन छैन, दह्रो राज्य छैन, अनि त जहाँ जसले जे बोल्दै पनि भएकै छ। यदि साँच्चै दह्रो कानुन हुन्थ्यो भनेदेखि अब मुसलमानहरूकोमा सरिया कानुन लाग्छ, त्यस्तो मान्छे त 2 दिन पनि बाँच्दैन थियो। यहाँ त हिन्दूहरू त नरमपन्थी भएका होइन, जसले जे बोले पनि होइन यस्तो बोल्नु हुँदैन सम्झाउने खालका उनीहरूले चाहिँ बाँच्ने मौका पाएका हुन्। नभए अन्त देशमा गएर चाहिँ यस्तो कुरा बोल्थे भनेदेखि त त्यहाँ त सिधै के हुन्छ त भन्दा झुन्ड्याउँछन्।
फाँसीको सजाय हुन्छ।
यहाँ त त्यो छैन, त्यो नभएको कारणले गर्दाखेरि जे बोल्दा पनि भयो।
हो, यो कारणले गर्दाखेरि लगातार हाम्रो सभ्यता, धर्म, संस्कृतिमाथिको प्रहार जुन छ त्यो भनेकै चाहिँ के हो त भन्दाखेरि हरेक पार्टीको के हो त मकसद हो। त्यही भएर जनताले बुझ्नुपर्छ र करेक्सन चाहिँ जनताबाटै हुनुपर्छ, करेक्सन चाहिँ जनताबाटै हुनुपर्छ। र अर्को कुरो, नयाँ भनिएकाहरू पनि लामो समयसम्म एउटै ठाउँमा बस्न सक्दैन। जस्तो कुलमान, रवि हर्क, के अरे रवि हर्क र बालेन एक ठाउँ बस्न सकेनन्, उनीहरू तिनवटा चिरामा छन्।
हो।
त्यसै गरी भोलि बालेन र रवि पनि एक ठाउँ बस्न सक्दैनन्, उनीहरूको क्यारेक्टर पनि मिल्दैन होइन। हिजो प्रचण्डले चाहिँ केपी ओलीसँग गरेको सम्झौता भनेको चाहिँ केपी ओली बिरामी छन्, भोलि किडनी पनि फेर्नुपर्ने हुन्छ, दुईवटा किडनी फेल भएको मान्छे चाहिँ बाँच्दैनन्, यिनी चाहिँ नि मरिहाल्छन् भन्ने हिसाब किताबबाट चाहिँ नि उनले एकता गरेका थिए होइन। बाई गड गिफ्टेड चाहिँ त्यहीँ केपी ओली बाँच्दे, त्यहाँबाट झगडा सुरु भयो होइन। हो त्यस्तै चाहिँ नि बालेन र स्वर्णिम वाग्लेहरूको पनि मकसद होला, रवि फेरि जेल परिहाल्छन्, पार्टी हामीले कब्जा गरिहाल्छौँ, यो माहौल चाहिँ हामीले लिएर जाने हो, सधैँ चाहिँ नि अब के गर्ने हो त तर मार्ने हो भन्ने उनीहरूको पनि सोच हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ नेपाली मानसिकता हो। जुटाउनेले जसरी जुटाएको छ, आवश्यकता परेको दिन फुटाइ पनि दिन्छ।
हो।
त्यही भएर यो अन्तरात्माले मिलेको पनि होइन। यदि अन्तरात्माले मिलेको हुन्थ्यो भनेदेखि कुलमान र रवि बालेन मिल्थे नै होइन। त्यो अन्तरात्माले मिलेको थिएन, फुटी नै गयो। त्यो मिलन पनि, उनीहरूको मिलन पनि अन्तरात्माले मिलेको होइन, जबरजस्त मिलिएको चिज हो। र यो चाहिँ नि दुवैको फाइदाको लागि गरिएको, मुलुकको फाइदाको लागि गरिएको होइन र आफ्नो व्यक्तिगत फाइदाको लागि गरिएको छ। हामीले प्रश्न देख्दै गर्दाखेरि त्यो पनि लामो समय रहँदैन होइन। त्यही भएर तिन तिग्रे कुरा बिग्रे भने जस्तै हिजो तिन तिग्रे देखिएका थिए, तिनीहरूको कुरा बिग्रियो, कुलमान निस्किगए।
हो।
आज बालेन अनि त्यहाँ पछाडि स्वर्णिम वाग्ले र चाहिँ रवि लामिछाने छन्, उनीहरू पनि फेरि तिन तिग्रे भएका छन्। ती तिन तिग्रेको पनि कुरा मिल्दैन, कुरा बिग्रिहाल्छ। हो, यस्तो स्थिति छ। तर मेरो अन्तिममा चाहिँ तपाईँलाई के भन्न चाहन्छु भनेदेखि यो देशको निकासको बाटोतिर कोही पनि छैनन्, यो देशलाई समृद्धिको बाटोतिर कसरी लिएर जानुपर्छ भन्ने कसैको पनि भिजन छैन। यो देशलाई 10 वर्षमा कहाँ पुर्याउने, 20 वर्षमा कहाँ पुर्याउने, तर कसरी भन्ने भिजनसहितको कोही पनि आएको छैन। यो देशको साधन स्रोत के हो होइन, हामीसँग कति क्यापासिटी छ, हामीले के गर्न सक्छौँ भन्ने कसैको पनि भिजन देखिएको छैन। यो देशको बिग्रिएको, सबैभन्दा बिग्रिएको अब के भन्छ डिप्लोमेसी हो होइन, कुटनीति हो। र यो कुटनीतिलाई चाहिँ कसरी सपार्ने भन्ने कुरा चाहिँ कसैको पनि आएको छैन। र सबैजना भड्काउ अभिव्यक्ति मात्रै दिन्छन्, आवेगको अभिव्यक्ति मात्रै दिन्छन् र सबैजना मिडिया एटेन्सनमा मात्रै छन्, सबैजना फेसबुकमा मात्रै एटेन्सन छन्। र यो देशमा मान्छेहरू पढ्ने लेख्ने बानीका मान्छेहरू धेरै कम भइसकेको अवस्था छ। र मनोविज्ञान हाम्रो सामाजिक सञ्जालबाट क्याप्चर गरिएको छ, एल्गोरिदमको कुराहरू आइरहेका छन्। त्यस कारणले गर्दा हामीले विवेक पुर्याउनुपर्छ। र मेरो भनाइमा चाहिँ त्यही भएर मैले अस्ति पनि के भनेको त भन्दाखेरि नयाँहरूलाई पनि परिपक्व हुने समय पाइसकेका छैनन्, पुरानोहरूले पनि जनतासम्म पुग्ने के त भन्दाखेरि उनीहरूलाई ठाउँ छ पाएको छैनन्। त्यही भएर यो चुनावलाई चाहिँ सारेर वैशाख या मङ्सिरतिर लिएर जानुपर्छ र सबैले एउटा परिपक्व हुने समय पाउँछन्, अनि त्यहाँ पछाडिबाट चुनाव गर्नुपर्छ। र चुनावभन्दा अगाडि नै यो देशको मिलाउनु पर्ने जे जे विषय हो त्यसलाई मिलाउनुपर्छ। चाहे त्यो संसद पुनर्स्थापना गरेर एक दिनका लागि मात्रै भए पनि संसद पुनर्स्थापना गरेर संविधानलाई संशोधन गरेर राजावादीहरूको पनि राजसंस्थाको कुरोलाई हटाएर र संविधानमा संशोधन गर्नुपर्ने कुरा र ऐन कानुनका कुराहरूलाई पनि रातारात संशोधन गरेर त्यसरी लिएर गइयो भनेदेखि अनि निर्वाचनमा गइयो भने त्यसले परिणाम दिन्छ। जबसम्म यो समानुपातिक प्रणाली आफ्नै स्वास्नी छोराछोरी सेलिब्रेटीलाई ल्याउने प्रणाली रहन्छ तबसम्म कसैको पनि बहुमत आउँदैन र कसैको पनि बहुमत नआउनु भनेको मिलिजुली सरकार हो। अहिले जनता तल मर्छन्, लड्छन्, तर भोलि रासोपा र केपी ओलीकै मिलेर सरकार बनाऊ भने पनि हामीले अन्यथा मान्नु हुँदैन। राजनीतिमा यस्ता कुराहरू भइरहेछन् र हिजो पनि हुँदै आएका थिए, तर जनता सचेत हुनुपर्छ र हामीले भनेका कुराहरूलाई पनि तपाईँहरूले मध्यनजर गरिदिनु हुनका लागि पनि हामी अनुरोध गर्दछौँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पुगिसक्यौँ। मैले यहाँलाई सोध्न छुटाएको आम दर्शकलाई भन्नुपर्ने केही कुराहरू छ भने राखिदिनुहोस्।
होइन, मेरो दर्शकलाई भन्नुपर्ने र सम्पूर्ण नेपाली जनताहरूलाई मेरो आग्रह, कतिजनाले सुन्नुहुन्छ, सुनेसम्मका लागि चाहिँ मेरो आग्रह के हो भने निर्वाचन आउँदैछ भनिएको छ होइन। निर्वाचन हुँदै गर्दाखेरि अब तपाईँ हामीले चाहिँ अहिलेसम्म देखिएको छैन, तर मैले देखेको चाहिँ धेरै ठुलो मानव जनधनको क्षति हुन्छ निर्वाचनमा र यो निर्वाचन हुन सक्ने सम्भावना नहुन पनि सक्छ। त्यही भएर हामीले बढी उत्ताउलोपन देखाउनु पनि हुँदैन। जनताहरूले भोट हाल्ने बेलामा अत्यन्तै सुझबुझ अपनाउनुपर्छ र हरेकले आफूलाई मनमा लागेको कुरा चाहिँ सोध्नुपर्छ। र तपाईँहरूको विचारमा म 100जना मान्छेलाई मैले सोधेँ भने 98जनाले राजा त चाहिन्छ भन्नुहुन्छ भने तपाईँले हरेक मतदाताले एउटा भिडियो खिचेर हामीलाई त राजा चाहिन्छ भनेर तपाईँहरूले भन्नुहोस्। यही हो सर्वेक्षण गर्ने कुरा, यही हो नेताहरूलाई भन्ने कुरा, हामीलाई राजा चाहिन्छ भन्नुहोस्, हामीलाई धर्म चाहिन्छ भन्नुहोस्। कम्तीमा कम्तीमा हिन्दू बौद्ध किराँत मान्ने मान्छेहरूले, कम्तीमा सनातन धर्म मान्छे मान्नेहरूले, कम्तीमा राजा चाहिन्छ भन्नेहरूले चाहिँ खुलेरै हरेक उम्मेदवारलाई तपाईँले जसलाई भेट्नुहुन्छ त्यसलाई तैँले राजा ल्याउँछस् कि ल्याउँदैनस्, राजा ल्याउँछस् भने भोट हाल्छु नभए हाल्दिनँ भनेर भिडियो बनाउनुहोस्, उनीहरूको एउटा प्रमाण बनाउनुहोस्। उसले यदि हो भनेर भनेको छ भनेदेखि प्रमाण बनाउनुहोस्, भोलि उसले त्यो ठाउँमा गएर त्यो काम गरेन भने त्यो प्रमाण सार्वजनिक गरिदिनुहोस्। किन त भन्दा हामी धेरैचोटि ठगियौँ नि त। होइन, उसले पुल बनाउँछु, उसले बाटो बनाउँछु भने हरेक कुराको भिडियो बनाउनुहोस्। अनि बनाएन भने उसलाई चाहिँ तपाईँहरू गाउँबाट 10-20 जनाको टोली आएर यहाँ भेटेर कालो मोसो दल्नुहोस्, त्योभन्दा बाहेक अर्को उपाय छैन। र हरेक पटक आश्वासन दिने, म माग्छु भन्ने मगन्ते पाराबाट चाहिँ आउने नेताहरूलाई विश्वास नगर्नुहोस् भन्दै र एकपटक फेरि सोचिदिनुहोस्, होइन, एकपटक फेरि सोचिदिनुहोस्, जुन पार्टीले हिन्दू धर्म, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य वा चाहिँ राज संस्थाको कुरा गरेको छ त्यो पार्टीलाई पहिलो प्राथमिकता दिनुहोस्। त्यो चाहे राप्रपा होस् चाहे अर्को कुनै पार्टी होस्, तपाईँको नजिकबाट चिनेको त्यस्तो उम्मेदवार छ तपाईँको ठाउँमा भने तपाईँले भोट हाल्नुहोस्। एक भोट समानुपातिकमा तपाईँले कम्तीमा पनि हिन्दू धर्मका लागि र राज संस्थाका लागि हाल्नुहोस् भन्ने म अपिल पनि गर्न चाहन्छु।
हस् सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्ते।